सबैलाई अब यो सरोकारवाला सबै साथीभाइहरू, अब पत्रकारहरू सबैलाई नमस्कार। म चाहिँ यो हुइज हु भन्ने पनि सम्पादन गर्थेँ पहिला। त्यसै क्रममा धेरै न्यायाधीशहरूसँग सम्पर्क हुन्थ्यो। अनि त्यसै क्रममा यो उहाँ चाहिँ 2072 सालमा मैले कल्याण श्रेष्ठको विरुद्धमा उहाँ चाहिँ संसदीय सुनवाई समितिमा मैले एउटा पत्र त्यहाँ चाहिँ उजुरी हालेको थिएँ। त्यो उजुरीमा मैले त्यति बेला 2071 सालमा उहाँ चाहिँ यो अहिले अल्पकालीन आदेश दिने न्यायाधीश तिलप्रसाद श्रेष्ठ चाहिँ पुनर्वेदन अदालतमा काम गर्नुहुन्थ्यो। अनि त्यसपछि त्यति बेला एउटा उत्कृष्ट न्यायाधीश छान्ने चलन हुन्थ्यो देशभरिमा। एकजना उत्कृष्ट न्यायाधीश चाहिँ त्यसको संयोजन गर्ने जिम्मा चाहिँ रामकुमार प्रसाद शाहले कल्याण श्रेष्ठलाई दिनुभएको थियो। अनि कल्याण श्रेष्ठले चाहिँ उहाँलाई सबभन्दा उत्कृष्ट न्यायाधीश भनेर उहाँले पेस गर्नुभयो प्रतिवेदनमा। अनि त्यसपछि त्यो रामकुमार प्रसाद शाहले यो त उहाँ त जातीय कुरा गर्नुभयो, धेरै उत्कृष्ट न्यायाधीशहरू छन् अरू, तपाईँले यो गलत गर्नुभयो भनेर उहाँले त्यसलाई मान्नु भएन। त्यसपछि नेपालमा प्राय प्राय अहिले पनि न्यायालयमा बढी चाहिँ चलखेल हुने गरेको कल्याण श्रेष्ठकै हुने गर्छ। उहाँको चाहिँ 3-4 जना त उहाँका साडुभाइ साडुदाई गरेर न्यायालयमै छन्। अहिले पनि एउटा समूह बनाएर उहाँले चाहिँ त्यो कतिपय इस्युहरूमा न्यायालयलाई यो कार्यपालिकामा दबाब दिने, आफ्नो भाग खोज्ने गर्दै आउनु भएको छ। त्यसै क्रममा योभन्दा अगाडि पनि एकजना अब निर्वाचन आयोगमा एकजना सदस्य पठाउनु भएको थियो, त्यो रिजेक्ट गरिदिनु भयो, सांसदज्यूहरूबाटै रिजेक्ट हुनुभयो उहाँ चाहिँ। अब त्यस्तो अवस्था छ। यो न्यायालयलाई वास्तवमा उहाँहरूको काम भनेको न्यायाधीशहरूको त्यो कानुनको व्याख्या गर्ने हो, तर उहाँहरूले बनाउने दबाब दिनुहुन्छ र यस्तो बनाउनुपर्छ, यस्तो हुनुपर्छ भन्नुहुन्छ। यो त वास्तवमा यो संवैधानिक इजलासले गर्नुपर्ने निर्णय होला, संविधानसँग बाजिएको विषय त। तर उहाँहरू यसलाई दबाब दिने, अब विज्ञप्ति निकाल्ने, अन्तर्वार्ता दिने, राजनीतिक दलको भन्दा पनि अलि अझ बढी एक्टिभ भएर लाग्नु भएको छ। जस्तो यो द्वन्द्वकालीन घटनाको विषयमा पनि सत्य निरूपण तथा मेलमिलाप आयोगको विषयहरूमा पनि न्यायालयमा यो एनजिओ आइएनजिओको प्रवेश गराएर दबाब दिने काममा उहाँहरूको भूमिका छ कि विशेष गरी त्योसँग सम्बन्धित भएको हुनाले उहाँहरूको यो यसको चाहिँ धेरै ठुलो खेलो फड्को छ र युरोपियन युनियनहरूको पश्चिमाहरूको एजेन्ट भनेर पनि उहाँहरूलाई भन्ने गर्छन् है, आरोप लगाउने गर्छन् अब कल्याणलाई। त्यसको चाहिँ उहाँको चाहिँ खास मान्छे हो तिलप्रसाद श्रेष्ठ। त्यसै कारणले पनि उहाँ चाहिँ यो यसमा धेरै ठुलो केही खेल हुनसक्छ है, मलाई मेरो विचारमा त्यो लाग्छ। धन्यवाद समय दिनुभएकोमा।